नमस्कार। यस्तो गर्मी हो यार, पागल हुन आइसकेँ। मलाई कान्छोले बोलाउनु भएको कि आज मेरो बर्थडे हो नि त, अनि त्यही नि कहीँ पनि नजाने, तपाईँ अफिस जानु भनेको थियो। हेत्तेरिका यो घाममा मलाई बोलाएर कि मोमो खान जाने भनेर बोलाउनु भएको छ, अनि लिन आऊ भन्दा नि होइन रे, दुःख मात्र देख्छ यो केटोले मलाई। अनि त्यही भएर म जाँदैछु हिँड्दै, यस्तो घाममा, टन्टलापुर घाममा, 12 बजीको घाममा, 12 बजीको घाममा हामी मोमो खान जान्छ कि के गर्न जान्छ थाहा छैन, म देखाउँछु। तर मलाई लागिरहेछ यिनीहरूले केही प्लान चाहिँ गरिरहेछन् भनेर, तर फेरि मोमो खान आऊ भने मोमो खुवाएनन् भने हुँदैन। आज मलाई त्यहाँ अफिसमा लगेर राख्ने कुराउने यस्तो काम चाहिँ प्लिज नगरिदेऊ कान्छा, किनकि मलाई रिस उठ्छ। साथीहरू मलाई लाग्दैछ कि त्यो सुस्मेले मलाई हिजो घर जान्छु भनेर ढाँटेर अनि आज यहाँ भेनासँग मिलेर कुछ दाल पका रहे है ये दोनों मिलके, और मुझे वो पता चल चुका है। तर मलाई थाहा छ त्यो के गर्दैछ, यो दुइटैको काम हो भनेर मलाई थाहा भइसकेको छ। अब हो के भने चाहिँ थाहा छैन, देखाउँछु। यिनीहरूले मलाई सरप्राइज गर्न खोज्यो होला, म यिनीहरूलाई सरप्राइज गरिदिन्छु भ्लग बनाएर। गइरहेछ है साथीहरू, गइरहेछु म, यसरी नै हिँड्दैछु। म चाहिँ पुग्न लागेको कि साथीहरू, हाम्रो कान्छोको अफिसमा एक मेन रोडमा पुगिसक्यो। कान्छोको अफिस चाहिँ पिपल बोट र जोरपाटीको बिचमा छ। पिपल बोटबाट आउँदा टाइम लाग्छ नि त, घुम्न पर्छ, अनि त्यही भएर म चाहिँ यो जोरपाटी गल्ली गल्लीको बाटो आयो, त्यही भएर पुग्न लाग्यो। मलाई सबै प्लान थाहा भइसक्यो साथीहरू, किनकि म यहाँ अफिस आइपुगेँ कान्छोको, कान्छो अफिसमा हुनुहुन्न, फोन गरेको कहाँ हो भनेको कुशलमारी, पक्कै पनि त्यहाँनिर के किनेर गएको हुनुपर्छ। अनि सुस्मे चाहिँ कहाँ लुकेर बसेको थियो गोली थाहा छैन मलाई। साले त त्यहाँ भरे गइछेस् मात्र भने नि तैँले यस्तो गोदी भेट्छेस् मेरो हातको, किनकि तैँले मलाई गाउँ गएको छु मामा घर गएको छु भनेर ढाँटेको थिएँ सिधै। आज स्वयम्भू जाऊँ न त, तर म भन्दा नि म त पुगिसकेँ गाउँ गरेको थिएँ पफ मलाई। म के साथीहरू पिपल बोटबाट आउँदाखेरि रस्ता लम्बा पर्छ भनेर म सर्टकट बाटो गएको थिएँ, तर काम लागेन, किनकि म पिपल बोटतिरै जानुपर्ने भयो क्या फेरि। म फेरि साथीहरू यस्तो सिचुएसनमा हिँडेछु, एक रुपियाँ पैसा छैन मसँग। त्यहाँ अघि एउटा दाइले एक्सक्युज मी प्लिज 100 बढिदिनु न भनेर, पैसा छैन के छ, ब्यागमा राखेको थिएँ पैसा, आफू हिँड्यो रिसै। म चाहिँ पुग्न लाग्यो है साथीहरू, पुग्न लागेँ। ल म ब्याक क्यामेराबाट भिडियो गर्छु ल। यो अहिले चाहिँ फ्रन्टबाट गरिरहेको छु, मान्छे पछि मलाई लाज भइरहेको छ कि मलाई जतिखेर नि निकाल्नलाई, त्यही नि त्यस्तै भएर म ब्याकबाट गर्छु। मलाई पार्किङ गर्दैछु भनेर भन्नुभएको छ कान्छोले, अनि म यहाँभित्र पसेर बसिरहेको छु, आउनुहुन्छ होला I think. Let's see. काहीँ चाहिँ कति राम्रो आउँछ हौ लाइटिङ भएको ठाउँमा चाहिँ, बाहिर चाहिँ कति नराम्रो आउँछ हौ। यहाँ मेरो पिम्पल आइरहेछ, त्यही भएर नाक रातो रातो भइरहेछ। पार्किङ गर्न गएको मान्छे 10 मिनट लाग्दैन कि, 10 मिनट भइसक्यो वेट गरेर बसिरहेको। ए हल्का हो मलाई दूर दूर तक दिखाई नहीं दे रहा है, हम क्या कर सकते हैं। खाना कोही साथीहरू म मलाई मेरो बेबी, ओहो हाम्रो लुगा ड्रेस मिलेछ हेर्नु। मेरो मोबाइलमा ब्याट्री सिद्धिन लाग्यो यार, अरू फोन हेरेर बसेको थिएँ नि त म घरमा, त्यहाँनिर त्यो दिदीले हेरे हेरे गरेर मलाई लाज भइरहेको थियो। घरमा बसेको थिएँ तर म
के
के गर्नु नै गर्दैन।
भिडियो बनाएर बसेको थिएँ के नगर्ने भनेको।
Thank you. मैले प्लानिङ अघि देखिसकेको थिएँ कि, मतलब अघि मैले थाहा पाइसकेको थिएँ कस्तो गाडी गर्दै बुके। अनि।
अनि मलाई भेनाले अफिस आऊ भन्नुभयो खास होइन। अनि त्यहाँपछि नि मैले अनि म त अनि गाउँ थाहा थियो, तैँले मलाई ढाँट्यो भनेर थाहा थियो।
मैले
अझ है मैले त्यसमा नि भनेको थिएँ, के भन्छ, स्वयम्भू गएको छु भनेर, स्वयम्भू जाम भन्दा नि नटेरी नटेरी मलाई यस्तो गरिरहेको छ भनेर भ्लगमा भनेको छु।
थाहा भएछ है, कसरी थाहा भयो? कसरी थाहा भयो?
अनि स्वयम्भू जाने कुरा प्लान थियो, अनि प्लान क्यान्सल गरेँ।
Thank you. Unboxing guys, unboxing यता न।
अनि त्यस्तो थियो हो। पछि गुगल म्याप हेरेर त्यो गरेको।
अनि कसरी थाहा त्यो बेकरीको नाम थाहा थियो तँलाई?
त्यही गुगल म्यापमा त्यो कलेज सर्च गरेर हेरेर।
बिचरा अलिकति दुःख
दुनियाँ के के गरी गरियो त्यहाँ गिफ्ट, आमा गिफ्ट मैले गरिरहेको छु त।
त्यस्तो बेला नदेखा है मलाई।
यो भित्र लेटर नि छ क्या भएन।
हो,
भरे पढ्छु ल, म कहिले पढ्छु?
मेरो लागि चाहिँ के ल्याइदियो?
सबैले छोड्यो
हजुरको बर्थडे होइन, मलाई सबै लाग्छ।
मेरो बर्थडेमा त केही दिएको थिएन। अरू के छ त्यहाँ? मलाई नि देऊ, के छ
अरू त केही पनि होइन, फोन छ, पर्स छ,
पर्समा? के छ?
क्यान्डल छ,
यो क्यान्डल हो।
के हो?
ल क्यान्डल
अहिले उयो गर्नु।
बाल नि बाल्नु यहाँ। लो क्यान्डल एकतिरबाट भाँचेर झर्न लागिसकेछ। लेटर पढ, लेटर। अङ्ग्रेजी पढ्न आउँछ?
टुटी फ्रुटी English।
I love you baby भने होला। अँ मैले नि राति 12 बजेर कति मिनट गएको थियो, म 46 भएको थियो क्या, 25 कि कति भएको थियो, म झ्या चलास भएको थियो। चस्मा खोलेर न अनि देख्छ। अनि बुझ सुन्ने गरी पढ्ने हामीले पनि सुनौँ न होइन।
अब भरे हेर्नु न
मलाई चाहिँ केकै छैन,
के भयो होइन।
मलाई चाहिँ केकै छैन।
अब हजुरको बर्थडे होइन अनि ए साँच्ची बिचरा, तर मलाई कस्तो यादै नभइरहेको थियो। खाइदिनु आज।
नहीं नहीं ये हो नहीं सकता कि तेरी याद न आए। Thank you. अरू के छ मलाई पनि देखाऊ न।
सानो गिफ्ट सानो।
पाना पाना चाहिँ कसले बनायो?
उसैले रातभरि त्यही 11 बजीसम्म बनाउँदै बस्यो होला होइन।
हातैले बनाएको? मलाई ट्याङ ट्याङ म्यासेज हान्दै
मैले झन् ए भेनालाई के भनेको थिएँ, सुस्मिताले प्लानिङ केही गरौँ भन्यो भने नाइ भन्नु है, नाइ भन्नु भन्नु।
आले
मैले किनिदिनु परेन, ढुक्कै भयो।
ओहो कति राम्रो।
मैले कस्तो कस्तो एक्सलाई त दिएँ, तँलाई पनि मुटु मुटु हजुरआमाले दिनुभएको
हजुरआमाले त्यो
पैसा त्योभित्र 20 रुपियाँ।
आमाले 20 रुपियाँ,
यसको हौ मामा घरको आमाले होइन,
20 रुपियाँमा आयो त्यो।
यहाँभित्र चाहिँ पैसा छ क्या 20 रुपियाँ।
ए ल ल ल ल ल ल केक काटौँ, केक काटौँ।
भनेको
मेहनत गरेर क्या प्याकिङ गरेर ल्याइछ।
मैले त प्लास्टिकको झोलामा लगेर ल्याएको थिएँ यसलाई।
यो चाहिँ के क्लिप?
भन्ने
यो मान्छे घोच्ने होइन नि।
होइन, घोच्दैन भन्ने हो, तर घोच्यो भने त घोच्छ होला है। यस्तो फोर्सले।
छैन नि त। Thank you.
अब लाइटर चाहियो।
आमामामा यिनीहरूको हगी डगी।
मैले सोचेको पनि थिएन साँच्ची भनेको। यो कान्छोलाई चाहिँ उसले केही भन्यो भने चाहिँ क्यान्सल भन्नु है, क्यान्सल भन्नु भन्दै सुतिरहेको थिएँ म घरमा।
ल ल ल सुतेकी थिए।
अब यो क्यान्डल
नबालु।
मैले यसलाई इग्नोर गर्दा थिएँ नि बिहान,
कति कति घन्टा मात्र मात्रै रिप्लाई गरिरहेको थिएँ कि
अनि thank you भनेको थिएँ होइन, thank you darling भनेको थियो स्टोरी, त्यसको नि रिप्लाई नै नदिएको के म त।
उसले उता गाउँमा भए जस्तो गरेर के देखाएको मलाई।
अब लाइटर
म चुरोट खान्न, के गर्छ?
पज गर्नु न उता यो बल्दैन होला है, त्यो खिडकीलाई लगाएको चाहिँ
मैले
Happy birthday to you, happy birthday to you, happy birthday dear श्रीमतीज्यू,
मैले एउटा
happy birthday to you. ल
मेरो लाइफको दुईटा इम्पोर्टेन्ट मान्छे मसँगै छ है। फोटो
न ब्लो नगर्नु, निकाल त न पर्दैन।
कहाँ राख्नु? यता
आफू गर्दैन यता के गरेर साइडमा बल्छ, यो बल्छ हौ तल काठ
उता राख्नु बल्दैन, बल्दैन के झरेको छैन। अनि त्यसो गर्नु र त्यो गर्नु एउटै भयो।
ननिभाउने नि, ब्लो गरेर ननिभाउन सके गर्ने
के भन्छ भन?
फुकेर। हाम्रो ट्रेडिसन भनेको दियो जलाउने खालको हो के, जलेको दियो निभाउने होइन नि त हामी।
गरौँ काटौँ।
ह्याप्पी बर्थडे गथे गथे।
ननस्टप पानी
आयो आयो मलाई त अल्छी कुदा कुद्छ अनि कता कम्पनी रेस्टुरेन्ट जानुपर्ने मान्छे यसले गरेर अड्काएर बसेछु।
बिचरा भेला छैन।
तिमीहरू दुईजना मात्रै खाऊ,
ल
अब जे छ त्यो ल
खानु।
ल डन।
कस्तो दुसी बिचरा कान्छोले।
मिठो भयो।
बाई, यता फर्की। बाई।